अन्तमा चाहिँ नि मान्छेलाई रुवाएरै हलबाट बाहिर निकाल्छ होइन, कमेडी पनि छ र बलिउडको कलाकार ल्याएर यसरी भाइहरूले, मैले त्यो पहिला पोस्टर हेर्दाखेरि त्यो टाउकाहरू धेरै देखेको थिएँ कि, तर सबै एकदमै के म्यानेज गरेर उकाएको छ। र म यो ह्रस्व दीर्घको टूको लागि म चाहिँ नि एकदम प्रतीक्षामा छु।
एकदमै अनएक्सपेक्टेड, केही हदसम्म मैले सोचेको पनि थिएँ यस्तै होला भनेर। फेस्टिभलले दसैँ तिहारै आएको जस्तो भइरहेछ। फिल्ममा विपना मात्र मन पराएको पनि छैन, हिरो हरिहर पनि होइन, सबैले मन पराएको छन् कि।
डिफ्रेन्ट डिफ्रेन्ट छ के दर्शकको मलाई अचम्म लागिरहेछ। दर्शकले कसैले कन्टेन्ट स्टोरी क्या बबाल भन्नुभएको छ, कसैले मेकिङ क्या बबाल भन्नुभएको छ, कसैले विपना थापा क्या बबाल भन्नुभएको छ होइन, कसैले गरिमा भन्नुभएको छ, कसैले हिरो भन्नुभएको छ। पहिला म खेलेको कलाकार भएर, एज अ कलाकार भएर मात्र मैले काम गरेको हो। एज अ मेकर तिमीले बबाल काम गर्यो, बबाल फिल्म बनायो भन्ने हिसाबको रेस्पोन्स आइरहेछ। त्यो चिजमा चाहिँ अझै बढी खुसी छु म।
म त यति खुसी छु भने मेरो त दोब्बर तेब्बर दिदी खुसी हुनुहुन्छ होला जस्तो लाग्छ। सबैजना टिम हामी एकदम खुसी छौँ, दर्शकहरूप्रति एकदम थ्याङ्कफुल छौँ। जतासुकै रातो मात्रै देखिरहेको छु, रातो रङ यति मन पर्दो रहेछ भन्ने मलाई बल्ल थाहा पाइरहेछ।
Sabasta Entertainment.
सबैलाई धन्यवाद, नमस्ते। कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो?
बलिउड लेभलको छ र स्टोरीलाई त अब मान्नै पर्छ होइन, यतिको दमदार कहाँबाट कहाँ छिरेको छ, कहाँबाट कहाँ छिरेको छ। र लास्टमा चाहिँ अन्तमा चाहिँ नि मान्छेलाई रुवाएरै हलबाट बाहिर निकाल्छ होइन, कमेडी पनि छ र बलिउडको कलाकार ल्याएर यसरी भाइहरूले, मैले त्यो पहिला पोस्टर हेर्दाखेरि त्यो टाउकाहरू धेरै देखेको थिएँ कि, तर सबै एकदमै के म्यानेज गरेर उकाएको छ। र म यो ह्रस्व दीर्घको टूको लागि म चाहिँ नि एकदम प्रतीक्षामा छु। अब थपिनुपर्छ होला। अब कथाले एउटा हाम्रो गम्भीर के अरे के बिस्तारै एकजना हाम्रो मेरो मित्र हुनुहुन्छ, नाम ठ्याक्कै आउँदैन, बिष्ट र रेखा दिदीलाई त देखाएकै छ, गजित बिष्ट, सरी दाई, सरी गणेश दाई है, मैले गम्भीर उहाँको उसको भाइको नाम चाहिँ त्यही नै हो। Thank you very much.
लाग्यो कति छिटो सिधै थाहै पाइएन।
राम्रो छ, राम्रो।
एकदमै अनएक्सपेक्टेड, केही हदसम्म मैले सोचेको पनि थिएँ यस्तै होला भनेर, तर मेरो लागि त एउटा फेस्टिभलले दसैँ तिहारै आएको जस्तो भइरहेछ। किनभने मैले वर्षौँपछि आफूप्रति यस्तो भिड देखेको आफूसँग, त्यो पनि मेरो फिल्म सक्सेस भएको कारणले गर्दा मेरो फिल्म मन पराएर यति भिड हुनुभएको, मेरो लागि त दसैँ तिहार नै आएको छ।
ओके, विभिन्न हलहरूमा चाहिँ भिजिटको लागि गइराख्नु भएको छ होइन, सो कस्ता प्रकारका फिडब्याकहरू दर्शकहरूले कस्तो प्रकारको रेस्पोन्डहरू दिइरहेका छन्, यति बेला कमेन्टहरू के दिइरहेका छन्, प्रतिक्रिया?
100% पोजिटिभ। फिल्ममा विपना मात्र मन पराएको पनि छैन होइन, त्यसमा के अरे निरुता भन्न आएछ मलाई, निता मात्र पनि मन पराएको छैन, हाम्रो अब हिरो
हो।
डिफ्रेन्ट डिफ्रेन्ट छ के दर्शकको मलाई अचम्म लागिरहेछ।
हरिहर पनि होइन, सबैले मन पराएको छन् कि।
दर्शकले कसैले कन्टेन्ट स्टोरी क्या बबाल भन्नुभएको छ, कसैले मेकिङ क्या बबाल भन्नुभएको छ, कसैले विपना थापा क्या बबाल भन्नुभएको छ होइन, कसैले गरिमा भन्नुभएको छ, कसैले हिरो भन्नुभएको छ। भनिसके पछाडि ओभरअल सबै मिक्समा सबैलाई मन पराइदिइराख्नु भएको छ क्या
ओभरअल फिल्म सबैले मन पराउनु भएको।
एक्सनमा पनि त्यत्तिकै दर्शकहरूको रुचि छ, लाइक हो गीत सङ्गीतमा पनि त्यत्तिकै रुचि छ।
दर्शकले। गीत सङ्गीतमा पनि झन् गीत आउँदा त ताली नै बजाएर गीत गाउनु हुँदो रहेछ।
कति ठाउँमा त नाचेको पनि देखिरहेको थियो हामीले। एकदम हामी एकदम एक्साइटेड भएको छौँ, एकदम खुसी भएको छौँ फिल्मको रेस्पोन्सले।
हजुर, जस्तो दर्शकहरूले भाग अर्को पनि आउनुपर्छ सिरिज भनेर भनिरहेका छन् होइन, अब के भन्नुहुन्छ यसमा चाहिँ, के छ तपाईँको?
डेफिनेटली आउँछ, किन आउँदैन होइन। त्यो हामीले आउनकै लागि नै हामीले लास्टमा सस्पेन्स राखेका छौँ भनिसके पछाडि डेफिनेटली आउँछ। अझै धेरै दर्शकको साथ, माया, सपोर्ट भयो भने योभन्दा अझै उत्कृष्ट फर्म बन्छ ह्रस्व दीर्घ 2।
जस्तो भनेपछि थुप्रो चलचित्रहरू गर्नुभयो होइन, र योमा चाहिँ विशेष गरी कस्तो प्रकारको चाहिँ फिडब्याक होइन, अलिक फरक पक्कै पनि पाउनुभयो होला होइन, कस्तो प्रकारको पाउनुभयो यसमा चाहिँ?
पहिला म खेलेको कलाकार भएर, एज अ कलाकार भएर मात्र मैले काम गरेको हो। अब यसमा प्रड्युसर पनि छु भनिसके पछाडि दुइटै तर्फबाट मलाई दर्शकले साथ दिइराख्नु भएको छ क्या। एक्टिङमा त मलाई त्यस्तो त्यो लाग्दैन होइन, दर्शकले पहिल्यैदेखि माया गरेर राम्रै गर्छ निताले भनिराख्नु भएको हो। तर एज अ मेकर तिमीले बबाल काम गर्यो, बबाल फिल्म बनायो भन्ने हिसाबको रेस्पोन्स आइरहेछ। त्यो चिजमा चाहिँ अझै बढी खुसी छु म।
जस्तो।
गरिमा यो मेकिङ वाइज पनि होइन, यति धेरै मेहनत गरेर बनाएको चलचित्र होइन, यो टिमसँग समग्रमा काम गर्दाखेरिको अनुभव र यस्तो पछिल्लो समयमा जुन प्रकारको रेस्पोन्डहरू पाइराख्नु भएको छ, यो प्रकारको कस्तो अनुभूति तपाईँको अलिकति त्यो पनि सेयर गरिदिनुहोस्।
दर्शकहरूलाई धेरैजनाले त हामीले कति ठाउँ भनिसक्यो, यो हामी 2 वर्षदेखिबाट गरेको मिहिनेत हो। त्योभन्दा अगाडि 6-7 वर्षदेखिबाट त स्क्रिप्ट राइटिङमा अगाडि बढिरहनु भएको थियो। सो एकदम धेरै दुःख गरेर गरेको मिहिनेत छ यसमा। हामी त कलाकार हो, हामीले त जे होस् 50% गऱ्यौँ होला, उहाँहरूले 100% गर्नुभएको छ, ठुलो मुटु लिएर फिल्म बनाउनु भएको छ र दर्शकहरूले त्यही अनुसारको रेस्पोन्स दिँदाखेरि म त यति खुसी छु भने मेरो त दोब्बर तेब्बर दिदी खुसी हुनुहुन्छ होला जस्तो लाग्छ। सबैजना टिम हामी एकदम खुसी छौँ, दर्शकहरूप्रति एकदम थ्याङ्कफुल छौँ। जतासुकै रातो मात्रै देखिरहेको छ, रातो रङ यति मन पर्दो रहेछ भन्ने मलाई बल्ल थाहा पाइरहेछ।
निता दिदी, कतिको तपाईँलाई चाहिँ डर लागिरहेछ, अब के आउने हो, प्रतिक्रिया कस्तो हुने हो भन्ने?
नै म रिलिजको अघिल्लो दिनसम्म डराएको थिएँ होइन, मन हुन्छ नि त एउटा, जस्तो सुकै भए पनि। हेर्नुहोस्, 100% संसारमा केही पनि हुँदैन, न तपाईँ न म न यो पृथ्वी न यो नेचर होइन, केही पनि 100% हुँदैन क्या। हामीले बनाएको चिज कसरी 100% होला र, होइन र? हो, कमी कमजोरी जेमा पनि हुन्छ, तर त्यो चिजलाई म्यानेज गरेर दर्शकले अर्को लेभलको फिल्म भनेर एक किसिमले मलाई रेस्पोन्स गरिराख्नु भएको छ भनिसके पछाडि त्यो चिजको त म कल्पना पनि गर्न सक्दैन।
हो, कति मेसेजहरूमा चाहिँ यो लेभलको फिल्म नेपाली फिल्म हेरेकै थिएन, यो लेभलको मेकिङ चाहिँ अहिलेसम्म बनेको थिएन भनेर आएको छ। त्यो मेकिङमा चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ।
जस्तो विपना दी, पछिल्लो समयमा जुन प्रकारको चाहिँ नेपाली चलचित्र जगतको कर्भ जुन किसिमले बनाइरहेको छ र निकै चर्चा पनि भइरहेको छ, यो अब ह्रस्व दीर्घले पनि यो प्रकारको व्यापार अथवा चाहिँ कस्तो प्रकारको चाहिँ अब रेस्पोन्ड फ्युचर दिनमा पाउला, के आकलन गर्नुहुन्छ तपाईँ?
व्यापार त गरिसक्यो, पाइसक्यो, यो त हुन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै होइन, first impression is last impression भन्ने एउटा हाम्रो भनाइ पनि छ।
राइट।
त्यो भएको हुनाले फर्स्ट इम्प्रेसन नै एकदमै राम्रो छ, दर्शकहरूको रिस्पोन्स एकदमै राम्रो छ। यसमा अब हामीले भन्छौँ, हुन त यो गीत पनि अहिले एकदमै आमा नै भगवान् नै आमा हुन्, तर नेपाल फिल्म इन्डस्ट्रीको लागि भगवान् भनेको दर्शक हुन् होइन। त्यो भएको हुनाले thank you दर्शक, यति माया गरिदिनु भयो। कतिले फिल्म हेरिसक्नु भएको छ, जसले हेरिसक्नु भएको छैन त्यसले चाहिँ एकचोटि गएर आफ्नो समय निकालेर ह्रस्व दीर्घ फिल्म हेरिदिनुहोस्। 16 वर्षपछि आएर म हजुरहरूको माझमा रिक्वेस्ट गर्दैछु, होप हेरिदिनुहोस् टाइम निकालेर, र हजुरहरूलाई मनपर्नेछ र समीक्षा पनि गरिदिनु हुन अनुरोध गर्दछु। र जस जसले फिल्म हेर्नु भएको छ, एउटा सानो अहिले अब सोसियल मिडियाको जमाना छ, या फेसबुक पेज या फेसबुक या टिकटक कुनै न कुनै सोसियल मिडिया मार्फत चाहिँ हाम्रो ह्रस्व दीर्घ मैले हेरेँ है भनेर एकचोटि कमेन्ट गरिदिनु होला प्लिज।
निराजी, जस्तो यो नै चलचित्र किन हेर्ने होइन, अलिकति यसको बारेमा पनि भनिदिनुहोस्। अनि रेकर्डको कुराहरू पनि छ, पछिल्लो समयमा चलचित्रहरूले प्रकारका रेकर्डहरू बनाइरहेका छन्, त्यो चाहिँ अब कस्तो रेकर्डहरू ब्रेक गर्ने कुराहरू पनि छन्, के गर्ला होइन, कस्तो गर्ला भन्ने के छ?
एकछिन पाऊ है।
चलचित्र किन हेर्ने भन्दाखेरि पनि हामी नेपाली हौँ, नेपाली चलचित्रलाई माया गर्नुपर्छ, त्यो भएर हेर्ने एक नम्बरमा यो भयो।
राइट।
र अर्को नम्बरमा भनेको हामीले 2 वर्षदेखि जुन मेहनत गरेका छौँ, सबै चिज अहिले मन परिसकेको छ। अहिले किन हेर्ने भन्दाखेरि पनि किन नहेर्ने भन्ने वातावरण दर्शकमा आइसकेको छ।
जस्तो गरिमा अब बलिउडका थुप्रो कलाकारहरूले पनि काम गरेका छन् होइन, तपाईँले पक्कै पनि अब धेरै कुराहरू त्यहाँबाट सिक्नु पनि भयो होला, तपाईँको अनुभव कस्तो रह्यो समग्रमा?
म त फिल्म क्षेत्रमा त भर्खरको बच्चा नै हो होइन, मैले धेरै एक्सपिरियन्स त गेन गर्नुपर्ने नै छ। त्यो माथि पनि कस्तो दिग्गज कलाकारहरूसँग काम गर्ने मौका पाएँ, यत्रो ठुलो हुन्छ नि धेरै ठुल्ठुलो अग्रजहरूसँग काम गर्ने मौका पाएँ, नेपाली सिनियर कलाकारहरू साथै टलिउड बलिउडका कलाकारहरूसँग म आफूले धेरै कुरा पाएँ यो फिल्मबाट जस्तो लाग्छ। म एकदम खुसी छु फिल्मबाट पनि, साथसाथै मैले काम गर्ने बेलामा मैले जे जे एक्सपिरियन्स गेन गरेँ त्यो प्रति पनि सबैजना दर्शकहरूलाई एकचोटि फिल्म हेर्न आइदिनु भन्छु। हाउसफुल छ जतासुकै, टिकट काटिहाल्नु, भोलि पर्सि निको पर्सिको लागि काटिहाल्नु, एकचोटि चाहिँ यो मिस गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
Okay, all the best.
हस्, thank you.